एमसीसीले सत्ता गठबन्धनमा भूकम्प, प्रधानमन्त्री शेरबहादुर देउवाको फाइदा उठाउँदै प्रचण्ड र माधव कुमार नेपाल एमसीसी पारित गराउने कसरत। केपी शर्मा ओलीसँग हात मिलाउँदै प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली राजनीतिमा तरङ्ग। एमसीसी पारित गर्ने विषयमा गठबन्धनका सबै दल पोजिटिभ छन्, नेता रामचन्द्र पौडेल। देउवासँगको भेटमा प्रचण्डले भने संशोधन नगरी एमसीसी पारित गर्न सकिन्न, माधव कुमार नेपालको पनि समर्थन। एमसीसी राष्ट्रघात नै हो, कुनै पनि हालतमा अनुमोदन नगरियोस्, नेता भीम रावल। नेता भीम रावलले लगाए डाक्टर बाबुराम भट्टराईलाई गम्भीर आरोप, भने डाक्टर बाबुराम भट्टराईले गोप्य रूपमा एमसीसी सम्झौता गरेको खुलासा। एमसीसी पारित गराउन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका तीनवटा शर्त अगाडि। एमसीसी सम्झौता संसदमा पेश नगर्न किसान महासंघको समेत चेतावनी। स्थानीय तहको निर्वाचन वैशाखभित्रै हुनुपर्छ, नेकपा एमाले। संसदमा पेश भएपछि मात्र एमसीसी बारे एमाले बोल्ने गर्यो यति ठुलो घोषणा। एमसीसी पारित गर्न प्रधानमन्त्री शेरबहादुर देउवा र ओलीबीच भद्र सहमति। र एमसीसी पास गराउन तयार भएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भक्तपुर प्रशासनले दर्ता गर्यो केपी शर्मा ओलीको उजुरी दर्ता। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक र रेगुलर हेर्दै हुनुहुन्छ भने पनि रेगुलर भनेर कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, अन्ततः एमसीसी पारित गराउने कसरत चलिरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग हात मिलाउन प्रधानमन्त्री शेरबहादुर देउवाले अगाडि सरिसकेका छन्। पछिल्लो समय चर्चामा रहेको एमसीसीले राजनीतिक विरुद्धमा नयाँ मोड लिने निश्चित प्राय भएको छ। अमेरिकी सहयोग नियोग एमसीसी बारे सत्ता गठबन्धनभित्र सहमति नभए नयाँ घटनाक्रम विकास हुने भएको हो। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पारित गरी छाड्ने पक्षमा उभिएका छन्। उनले सकभर यही गठबन्धनमा सहमति निकालेर एमसीसी पारित गर्ने, नभए नेकपा एमालेसँग मिलेर जाने रणनीति बनाइसकेका हुन्। देउवाले गठबन्धनमा रहेका दलहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई एमसीसीका पक्षमा आउन भनिसकेका छन्। एमसीसीका पक्षमा नयाँ विकल्पमा जाने स्पष्ट सन्देश उनले दिइसकेका हुन्। आज बिहान मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले बालुवाटारमा प्रचण्डसँग यसबारे छलफल समेत गरेका छन्। स्रोतका अनुसार छलफलका क्रममा प्रचण्डले गठबन्धन जोगाउनु पर्ने भन्दै एमसीसीका केही बुँदा संशोधन गरेर जान आफू तयार रहेको बताएका थिए। प्रचण्ड एमसीसीको विपक्षमा छैनन्, तर केही बुँदा संशोधन गरेर जानुपर्नेमा जोड दिइरहेका छन्। दर्शकबिन, प्रचण्ड र माधव कुमार नेपालको समेत विकल्पमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली खडा भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्ड र माधव कुमार नेपाल एमसीसीमा सहमत नभए विकल्प तयार गरिसकेका छन्। उनले आफ्ना विश्वासपात्र समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई आइतबार बालकोट पठाएका थिए। कार्कीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग एमसीसी बारे छलफल गरेका छन्। देउवाले संसदबाट एमसीसी पारित गराउन ओलीसँग गठबन्धन गर्न सक्ने संकेत समेत गरिसकेका छन्। सकभर प्रचण्ड र माधव कुमार नेपालसँग मिलेर जाने पक्षमा देउवा रहेको बुझिएको छ। त्यस्तो सम्भावना टरेमा देउवाले केपी शर्मा ओलीसँग हात मिलाएर मिलेर जाने समेत तयारी भइसकेको बताइएको छ। दर्शकवृन्द, सङ्कटमा यता सभामुखको पद समेत परेको बुझिएको छ। एमसीसी निर्णयार्थ प्रतिनिधि सभामा प्रस्तुत गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको अडानले लिएका छन्, तर माओवादी भने एमसीसी पारित गर्ने पक्षमा नदेखिए सभामुखले टेबुल नगर्ने सम्भावना पनि देखिएको छ। त्यति बेला सभामुखलाई हटाउन महाभियोगको प्रस्तावसहित तयारी भएको समेत बुझिएको बताइएको छ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सभामुख सापकोटालाई हटाउन चाहन्छन्। एमालेका नेताहरूले सापकोटाको बहिर्गमनको माग सार्वजनिक रूपमा गरिसकेका छन्। एमाले सभामुखलाई हटाएमा एमसीसी पारित गर्न तयार देखिएको छ। यसले सभामुख सापकोटा माथि पनि चुनौती सब बढेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता भने डाक्टर बाबुराम भट्टराईले गोप्य रूपमा एमसीसी सम्झौता गरेको भीम रावलले खुलासा गरेका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका तथा पूर्व उप प्रधानमन्त्री डाक्टर भीमबहादुर रावलले समयमै स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताएका हुन्। उनले स्थानीय तहका जनप्रतिनिधिहरूको पदावधि 5 वर्ष पुगेपछि निर्वाचन गर्ने भनेकोले सोही अनुसार निर्वाचन गर्नुपर्नेमा जोड दिएका हुन्। आज सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कार कार्यक्रममा बोल्दै नेता भीम रावलले यस्तो बताएका हुन्। उनले भने, हामीले संविधान र ऐन निर्माण गर्दा स्थानीय तहको निर्वाचन गर्ने कुरा गरेका छौँ। हामीले यस स्थानीय तहले 5 वर्ष अवधि पुरा गरेपछि निर्वाचन गर्ने कुरामा सहमति जनाएका हौँ। यो निर्वाचनमा जाने कुरामा कानुन र संविधानको अपव्याख्या गरेर जनताको लोकतान्त्रिक अभ्यासलाई कुण्ठित गराउनु हुँदैन भन्ने मेरो स्पष्ट धारणा भएको नेता भीम रावलले बताएका हुन्। नेपाल जस्तो मुलुक स्वतन्त्र परराष्ट्र नीति मार्फत हिँड्नुपर्नेमा भीम रावलले जोड दिएका छन्। उनले भने, हामी संवेदनशील भू राजनीतिक अवस्थामा छौँ। हाम्रो देश कुनै पनि शक्ति राष्ट्रसँग जान मिल्दैन। भीम रावलले नेपाली जनताले एमसीसीको राष्ट्रघाती प्रावधानको विरुद्धमा आवाज उठाएको स्मरण समेत गराएका छन्। प्रधानमन्त्रीले वा दलका नेताहरूले विदेशीको दबाब सुनेर एमसीसी जस्ताको त्यस्तै पास गरेर राष्ट्रघाती काम ठहरिने र उनको टिप्पणी रहेको छ। उनले आफूले संसदमा एमसीसी प्रस्तुत भए आफूले उक्त प्रस्तावको विरुद्धमा मतदान गर्ने समेत जानकारी दिएका छन्। उनले आफूले एमसीसीको बारेमा थाहा पाएदेखि नै आवाज उठाएको स्पष्ट पारेका छन्। एमसीसीको बारेमा आफू यसअघि मन्त्रीपरिषदमा हुँदा समेत जानकारी नगराइएको पनि स्पष्ट पारेका हुन्। उनले भने, जुन दिन थाहा पाए मैले गहन अध्ययन गरेर बोलेको छु। हामी संविधान निर्माण र शान्ति प्रक्रियाको काम टुङ्गो लगाउन व्यस्त थियौँ। डाक्टर बाबुराम भट्टराईले गोप्य रूपमा एमसीसी सम्झौता गर्नुभएको हो। अहिले त्यही भएर छिटो पास गराउनु पर्छ भनेर कराउनु भएको उनले बताएका छन्। वास्तवमा एमसीसीको बारेमा प्रतिनिधि सभामा पेश भएपछि मात्रै मैले थाहा पाएको उनले बताएका छन्। उनले एमसीसीको बारेमा आज प्रधानमन्त्री, सभामुख, दलका नेताहरू, राष्ट्रिय सभाका अध्यक्ष र सांसदहरूलाई लेखेको स्मृति पत्र आफ्नो व्यक्तिगत धारणा भएको पनि स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच यता भक्तपुर प्रशासनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको उजुरी दर्ता गरेको छ। अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जेल जाने भएका छन्। कोरोना संक्रमित भएको अवस्थामा स्वास्थ्य मापदण्ड विपरीत सार्वजनिक स्थलमा निस्केर संक्रमण फैलाएको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उजुरी दर्ता भएको छ। नेपाली काङ्ग्रेसको शुभेच्छक संस्था युथ काङ्ग्रेसका केन्द्रीय सदस्य अभिजित अधिकारी र वीरेन्द्र मोडेलले दिएको उजुरी जिल्ला प्रशासन कार्यालय भक्तपुरले दर्ता गरेको हो। युथ काङ्ग्रेसका केन्द्रीय सदस्य अधिकारीले आइतबार दर्ता नभएको उजुरी आज दर्ता भएको जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालय भक्तपुरका अनुसार उजुरीको दर्ता नम्बर 1122 रहेको छ। उजुर भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्मालाई सम्बोधन गरिएको उजुरीमा संक्रमण ऐन रोग 2020 बमोजिम कारबाहीको माग गरिएको छ। उजुरीमा गत माघ 12 गते केपी शर्मा ओली कोभिड-19 संक्रमित हुँदाहुँदै बालकोटमा युवा सङ्घले आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागी भई अन्य व्यक्तिहरूसँग सम्पर्कमा आई संक्रमण फैलाउने कार्य गरेकोले आवश्यक कारबाही गर्न समेत माग गरिएको छ। संक्रमण रोग ऐन 2022 को दफा 3 मा एन उल्लङ्घन गर्नेलाई 1 महिना कोही सम्म वा 100 रुपैयाँसम्म जरिमाना वा दुवै सजाय हुने व्यवस्था रहेको छ। ऐनले यस अन्तर्गत कारबाही गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। दर्शकबिन, के पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जेल हुनुपर्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। एमसीसी पारित गर्न देउबा र केपी शर्मा ओली बीच भद्र सहमति भएको छ। संसदमा पेश भएपछि मात्रै एमसीसी बारे बोल्ने एमाले तयारी थालेको छ। स्थानीय तहको निर्वाचन वैशाखमै हुनुपर्ने एमाले जोरदार माग गरेको छ। एमसीसी बारे भीम रावलले खुलासा गर्दै स्मृतिपत्र केपी शर्मा ओलीले सत्तापक्ष स्पष्ट नभई केही नबोल्नु भन्नु आशावादी भएको आरोप लगाएका छन्। एमसीसी सम्झौता संसदमा पेश नगर्न किसान महासंघको समेत माग रहेको छ। एमसीसी पारित गराउन केपी शर्मा ओलीले 3वटा शर्त अगाडि सारेका छन्। एमसीसी राष्ट्रघाती नै हो, कुनै पनि हालतमा अनुमोदन नगरियोस् भन्दै नेता भीम रावलले टिप्पणी गरेका छन् भने डाक्टर बाबुराम भट्टराईले गोप्य रूपमा एमसीसी सम्झौता गरेको समेत भीम रावलले खुलासा गरेका हुन्। देउवासँगको भेटमा प्रचण्डले भने संशोधन नगरी एमसीसी पारित गर्न सकिन्न। माधव कुमार नेपालले पनि समर्थन दिएका छन्। एमसीसी पारित गर्ने विषयमा गठबन्धनका सबै दल पोजिटिभ छन् भन्दै नेता रामचन्द्र पौडेलले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, एमसीसी पारित गराउने कसरत यति बेला चलिरहेको छ भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग हात मिलाउँदै देउवाले भने एमसीसीले सत्ता गठबन्धनमा भूकम्पै पैदा भएको छ। देउवाको फाइदा उठाउँदै प्रचण्ड र माधव कुमार नेपाल यति बेला लागि परिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।